त गणतान्त्रिक अधिकारको लागि जनताले बोल्ने एउटा स्वतन्त्र एउटा आवाज गुन्जिने त्यो शान्ति आज हामीलाई चाहिएको छ। र यसै कारणले गर्दाखेरि यो गणतान्त्रिक आन्दोलनलाई लिएर हामी अघि बढिरहेका छौँ। र हामीले तपाईँले देख्नु हुँदैछ है, बारम्बार मेरा भाइ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका अभियन्ता अथवा संयोजक हाम्रा किशोर प्रधानज्यूले भन्ने गर्छ कि गोएसका है वरिष्ठ अभियन्ताहरू, आज मेरो उमेरको कुरा गर्नुपर्दा म 60 वर्ष मेरो उमेर भएको छ र म एउटा शिक्षिका पनि हो, अघि भाइले भन्यो। र भर्खरै मात्र मैले रिटायरमेन्ट पनि पाइसकेको छु स्कुलबाट है, यही वर्ष म रिटायर पनि भएँ। र मेरो 60 वर्षको उमेरमा आजसम्म मैले गोर्खाल्यान्डको लागि सडकमा उत्रेर जुन चाहिँ मैले काम गर्दै आएँ, हिजो अस्ति पनि म पोस्टर टाँस्नुमा पनि म हिचकिचाउँदिनँ, मैले पोस्टर टाँसेँ। त्यो के को निम्ति भन्दाखेरि चाहिँ हाम्रा यी युवा, हाम्रा निर्दोषीका बहिनी जस्ता, हाम्रा जोकमान भाइ जस्ता, हाम्रा आदर्श भाइ जस्ता युवाहरूले चाहिँ यो जुन चाहिँ हाम्रो मुद्दा अहिलेसम्म छिनाफिना हुन नसकेको यो गोर्खाल्यान्डको मुद्दा छ, यो मुद्दाको उत्तरदायित्व यी युवाहरूको काँधमा जबसम्म आउँदैन तबसम्म हामी चाहिँ सडकमा उत्रेर काम गर्नुपर्छ भन्ने अठोट मैले लिएको थिएँ। र आजको 60 वर्षको यो अवस्थासम्म पनि म सडकमा उत्रेर मैले यो युवाहरूको निम्ति नै मैले यो काम गरेको थिएँ। र आज मेरो त्यो सपना, त्यो साधना, त्यो मेहनत, त्यो परिश्रम आज मलाई सफल भएको मलाई महसुस भयो। र यसैले गर्दाखेरि म आज एकदमै गर्वित भएको छु। अनि यो जन्तर मन्तरको धरनामा है यसलाई म सफल भएको म आज महसुस गर्छु। अनि म भन्न चाहन्छु कि सायद अब हामीले सडकमा उत्रिने हाम्रो युवाहरू हामीले पाइसकेका छौँ र हामीले उहाँहरूलाई अब केवल पछाडि बसेर उहाँलाई हामीले गाइडेन्स गर्ने मात्रै हाम्रो एउटा आवश्यकता अब समयले आज हामीलाई ल्याइ पुऱ्याएछ। यो एउटा अति नै हर्षको कुरो हो, एउटा है गर्वको कुरो भनेर म यहाँ भन्न चाहन्छु। र विशेष गरेर म अलिकति गोएसबारे पनि म भन्न चाहन्छु है। हामीले एउटा नयाँ एउटा मन्त्र दिएको छौँ है गोर्खाल्यान्ड एक्टिभिस्टले, मेरो दायित्व मेरो गोर्खाल्यान्ड भनिन्छ नि, म मेरो नभन्नु अरे, हामी हाम्रो भन्नु अरे है। तर आज म यहाँनिर भन्न चाहन्छु, म मेरो भन्दाखेरि चाहिँ अहम सुनिन्छ अरे, हामी भन्दाखेरि एकदम राम्रो सुनिन्छ भनेर भनिन्छ। त आज किन गोर्खाल्यान्ड एक्टिभिस्टले हामी नभनेर म मेरो भन्नु पर्यो, यो बारेमा पनि म अलिकति भन्न चाहन्छु है। मैले भन्नै पर्छ, यो बुझाउनै पर्छ, कतिले यो नबुझेको हुन सक्छ, किनकि म मेरोमा एउटा अहम एउटा यो शब्द एउटा बुझिरहेको हुनसक्छ। र म मेरो न के अरे हामी नभनेर आज म मेरो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् न, अब हामी भनेपछि त हामी समूह आयौँ र समूह आउँदाखेरि चाहिँ जति बेला पनि काम गर्ने एउटा अवस्था आउँछ नि, त्यति बेला चाहिँ नि के हुँदो रहेछ भन्दा हामी भन्दा चाहिँ हामी सबै छौँ भनेपछि चाहिँ फल्नाले गर्छ, ढिस्काले गर्छ, उसले गरिहाल्छ, यो खालके एउटा गैर जिम्मेवारी एउटा हुँदो रहेछ। तर म मेरो भन्दाखेरि चाहिँ मेरो गोर्खाल्यान्ड मेरो दायित्व भन्दाखेरि चाहिँ सबैजनाले नै यो कुरालाई चाहिँ महसुस गर्नुपर्छ है। हामी भनेपछि अब एउटा चिज मेरो भनेपछि एउटा पेन पनि मेरो झरेको छ भने म टिप्छु त्यो, तर अर्को एउटा त्यो डट पेन झरेको छ भने ए उसको त हो, उसले गरिहाल्छ नि, उसले टिपिहाल्छ, मलाई के को आवश्यकता, यो खालके हुँदो रहेछ। र यसैले गर्दाखेरि चाहिँ आज मेरो गोर्खाल्यान्ड मेरो दायित्व भन्नु चाहेको कारण चाहिँ हामीले त्यो हो कि प्रत्येक एक एकजनाको पनि गोर्खाल्यान्डको प्रति आफ्नो दायित्व हुनुपर्छ भन्ने कारणले गर्दा नै यो नयाँ मन्त्र हामीले दिन चाहेको हौँ। यो मन्त्रलाई तपाईँहरूले के अरे यसलाई अहम नसम्झिदिनुहोस्। अनि यो भनिन्छ नि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा सानो समूह हो, हामी आफैले पनि भन्ने गर्छौँ हामी त कुनै एउटा ठुलो समूह होइन, एउटा सानो समूह, सानो समूह। तर म आज यहाँ भएर भन्न चाहन्छु, चाह्यौँ भने यो समूहलाई हामी ठुलो पनि बनाउन सक्छौँ, आज यहाँ हामी भिड देखाउन सक्छौँ। तर गोर्खाल्यान्ड एक्टिभिस्टले के चाहेको छ, यो पनि आज म यहाँ क्लियर भन्न चाहन्छु। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25.